नमस्कार। अनि आज चाहिँ हाम्रो आँखा फुरफुरिँदा चाहिँ बुद्धिस्ट शास्त्र अनुसारले चाहिँ कस्तो खालको योग र फल चाहिँ देखाउँछ भन्ने कुरामा आज हजुरहरूलाई केही कुरा बताउन गइरहेको छु र यहाँ फोटो पनि मैले राखिदिएको छु, हजुरहरूले हेर्न सक्नुहुनेछ। र यो फोटो चाहिँ हजुरहरूले स्क्रिनसट पनि गरेर राख्नु है त। अनि त्यहाँदेखिको कुनै दिनमा बिर्सेमा अनि त्यहाँदेखिको चाहिँ आफूले कस्तो ठाउँमा कसरी चाहिँ फुरफुरिँदाखेरि चाहिँ कस्तो खालको योगहरू फल हामीले प्राप्ति गर्छौँ, त्यो अनुसारले चाहिँ आफूले पनि बुझ्न सकिन्छ है। अब ढिलो नगरिकन चाहिँ आफ्नो दाहिने देब्रे आँखा चाहिँ कतापट्टि फुरफुरिनेछ त्यो अनुसारले चाहिँ हामीले कुरा बुझ्नेछौँ है त। हजुरहरूले अब यो स्क्रिनसट गरे तापनि पुरा भिडियो हेर्नुहोस् है। अनि पुरा भिडियो हेरेपछि चाहिँ राम्रो बुझ्न सक्नुहुनेछ। अनि भविष्यमा अनि हजुरहरूलाई पनि केही कुराहरू सायद अब तपाईँहरूलाई पनि फाइदा हुनेछ भन्ने चाहिँ म त्यसरी आशा राख्छु है त। ल त अब चाहिँ सर्वप्रथम चाहिँ यो ठाउँमा आँखा फुरफुरेमा बिचमा है, बिचमा यो यहाँ जहाँनिर टिक लगाएको छ त्यही अनुसारले चाहिँ आफूले हेर्नुपर्ने हुन्छ। बिचमा चाहिँ आँखा फुरफुरिँदा चाहिँ धन लाभ हुने सम्भावना भनेर भनेको छ है। 2 नम्बरमा यो साइडमा देखाएको छ है त। यो साइडमा, यो मुनि पनि होइन, यो अलिकति माथिल्लोपट्टि देखाएको छ, स्वाभाविक भनेर देखाएको छ। स्वाभाविक भनेको चाहिँ कुनै राम्रो समाचार सुन्न पाउने, राम्रो कुरा हुने अथवा राम्रो घटना घटित हुनेछ भनेर चाहिँ यसरी बुझ्नुपर्ने हुन्छ है। अनि तेस्रोमा चाहिँ अनि यहाँ यो माथिपट्टि हामीले भनिसक्यौँ है। अब यो तल्लोपट्टि चाहिँ यहाँ चाहिँ फुरफुरिँदा चाहिँ यो साइडमा यसरी फुरफुरिँदा चाहिँ आफ्नो उद्देश्य पुरा हुनेछ भनेर चाहिँ भनिएको छ है। अनि त्यहाँदेखिको चाहिँ अलिक यतापट्टि है, बिचमा पनि होइन, अलिकति यतापट्टि फुरफुरेमा चाहिँ धन हानि हुन सक्छ भनेर भनिएको छ। अनि त्यहाँदेखिको चाहिँ यो बिचमा फुरफुरिँदा चाहिँ विवाद सम्भावना हुन सक्छ वा गर्न सक्छ वा झगडा हुन्छ भनेर चाहिँ, झगडा हुन सक्छ भनेर चाहिँ त्यसरी देखाएछ है त। अनि त्यहाँदेखिको चाहिँ यहाँ चाहिँ 6 नम्बर, अब चाहिँ 6 नम्बरमा पनि स्वाभाविक अघि देखाएको जस्तै राम्रो कुरा सुन्ने अनि राम्रो कुरा हुने वा कुनै किसिमले आफूसँग राम्रो घटना घट्ने त्यस्तो सम्भावना हुनेछ है त। अनि त्यहाँदेखिको चाहिँ अब यो बिच र यहाँ र यहाँको चाहिँ एउटै हुन्छ, म अन्तिममा भन्छु है त। अनि त्यहाँदेखिको चाहिँ यो नम्बर देखाएको झैँ आफूले हेर्नुपर्ने हुन्छ है त यो चाहिँ। अनि त्यहाँदेखिको यो मुनिपट्टि चाहिँ है, यो देब्रेपट्टि यो मुनिपट्टि चाहिँ 7 नम्बरमा चाहिँ धन लाभको सम्भावना, धन लाभ हुन सक्छ भनेर भनिएको छ। अब यो बिचमा चाहिँ इच्छा पुरा हुनेछ है। अब यसरी नै आफूले सबै हेर्दै जाने हो। अनि त्यहाँदेखिको चाहिँ यहाँ यो साइडमा अलिकति यो साइडमा पनि होइन, यो साइडमा गरेपछि चाहिँ शान्त समय आउनेछ भनेर भनिएको छ। अनि त्यहाँदेखिको चाहिँ यो साइडमा, यो साइडको मुनिपट्टि चाहिँ आफूले त्यहाँ चाहिँ फुरफुरिँदा चाहिँ अनि समस्या आउनेछ भनेर भनिएको छ है त। अनि अलिकति माथि चाहिँ हेऱ्यो भने फेरि स्वाभाविक राम्रै, अनि त्यहाँ राम्रो समाचार सुन्न पाउने, राम्रो कुरा घटित हुने, आफूसँग कुनै राम्रो कुरा हुने त्यस्तो खालको सम्भावना है, त्यसरी भनिएको छ है त। अनि त्यहाँदेखिको चाहिँ यो बिचमा चाहिँ यसरी चाहिँ देब्रेपट्टि चाहिँ यो बिचमा चाहिँ फुरफुरेमा चाहिँ, माथिल्लोपट्टि फुरफुरेमा चाहिँ अनि पारिवारिक क्षति अथवा मृत्युको योग त्यसरी देख्न, परिवारमा क्षति अथवा मृत्युको योग त्यसरी पनि हामीले यसरी चाहिँ देखाएको छ है त। अनि त्यहाँदेखि यो दुईटा यहाँ र यहाँ चाहिँ फुरफुरिँदा यो माथिको चाहिँ यो आँखाको चाहिँ यहाँ र यहाँ चाहिँ दुईटैमा फुरफुरिँदा चाहिँ यो यहाँ फुरफुरे पनि यहाँ फुरफुरे यो दुईटैमै फुरफुरेमा चाहिँ केही राम्रो हुनेछ, कुनै चिज राम्रो हुनेछ भनेर चाहिँ हो त्यसरी देखाएको छ। अनि हजुरहरूलाई यो कुरा चाहिँ यो भिडियो चाहिँ एकदमै फाइदाजनक भयो भने, फाइदा जस्तो आफूलाई लाग्यो भने चाहिँ अरूलाई पनि सेयर गरिदिनुहोस् होला। तपाईँले गर्दा अरूले पनि केही कुरा सिक्न पाउँछ र आफूले पनि सँगैसँगै साथै साथै हामीले पुण्य आर्जन गर्ने हामीले अवसर पाउनेछौँ है त। अनि त्यहाँदेखिको चाहिँ आफूलाई राम्रो लागेमा केही कमेन्ट्सहरूमा टिप्पणीहरू पनि दिनुहोला र यो चाहिँ स्क्रिनसट चाहिँ गर्न नबिर्सिनुहोस् है त तपाईँहरूले। ल सो धन्यवाद।